नमस्ते सबैलाई। श्री स्वस्थानी माता व्रतकथा प्रारम्भ प्रथम अध्याय। आज चाहिँ पहिलो अध्याय श्री स्वस्थानी माताको पहिलो अध्याय सुरु गर्दैछु। सबैजनाले एक चित्त एक मन एक सुर भएर सुनिदिनु होला। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। सबैले एक चित्त भएर सुनिदिनु होला है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारमा सृष्टि गर्दा भएको पहिले सत्य अतीत पद अर्थात् शान्तिले पनि नभेटाउने ठाउँ छ। कुमारजी, ए अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि संसारमा सृष्टि गर्दा भएको पहिलो सान्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेवी मायाले उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ भनेर आत्मालाई छुनु पर्यो। म के के उत्पत्ति भयो, कहाँ कहाँ उत्पत्ति भयो, कस्तो उत्पत्ति भयो, पहिलो सृष्टिको बारेमा प्रथम अध्यायमा भन्दैछु। आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उहाँ उसभन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पनि पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिले संक्षेपमा वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ, यसको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। किन्तु जुन अव्यक्तले गर्दा जगतको पाँच कला प्राप्त छ, यसको अधिष्ठाता आत्मा छ। यसमा अव्यक्त प्रकृति र जीव सबैको शरीरमा रहने आत्माको कर्तव्य छैन। यथार्थ यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेत हुनाले र जे आत्मा अज्ञानी हुनाले तिमीहरूलाई चलाउने चेतना ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरूको कार्य कारण नभई हुँदैन भन्छन्। हे मुनि हो, यस उसले कार्य भएपछि कारण पनि हुन्छ। जस्तै कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यो जगतमा पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि कसैलाई नजन्मने पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई अपरार्ध भन्दछन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्माले कार्यलाई साथ दिए आत्मामा माकुराले जालो गुटमुटाएर लिए जस्तो गरी मिल्दछ। विकारको युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन् र सत्य रज तम ती गुण गुण स्वरूप परिमाणको घटी बढी नभई मानव रूपले रहन्छन्। गुणको समानता भएको हुनाले ती अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त र पोखरीमा निश्चल जल भइरहन्छन्। फरक फरक गरी थाहा हुँदैन र तब जगतले नजानी र बखतमा उनै महेश्वरीको रातमा स्तुति गरी रात बितेपछि ती प्रकृति स्वरूप दुवैलाई मायाले ढाकेर परमात्माको साथ उसको प्रवेश गरी प्राणीको उत्पत्ति हुने उद्देश्यले इच्छा हुन्छ। अनि उनैको आज्ञाले जो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माले मायाको एक खण्डको सम्पूर्ण उत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अर्धपति भन्दछन्। उनै यस्ता प्राणीमा रहने विलक्षणमा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरको आज्ञाले अधिष्ठाता चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि एकदेखि एक अहङ्कार 11 इन्द्रिय 5 तन्मात्रा र 5 महाभूत विशेषसम्म उत्पत्ति हुन्छ। क्रमैले विशेष समूहमा विकारबाट रुद्र विष्णु ब्रह्मा ती तीन देवता उत्पन्न भई संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनलाई अणिमादि अष्टसृष्टि भए उत्पत्ति पालन र नाश ती तीन कर्म ती तीनवटा ब्रह्मा विष्णु महेश्वरका भए। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। ती उत्पन्न भई परम्परा मिली शक्ति धारण गरी परम्पराको शक्ति बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रले स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर हुन्छ, बराबर हुन्छ रहन्छ। यो पर यो बढ्दा यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा र काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्थ रूप, चतुर्थ रूप।
चतुर्थ समार्थ शक्ति उत्पन्न हुने गर्दै तिनै जगतको सृष्टि गरी ईश्वरको लौलीन भइरहेका छन्। हे परमेश्वर सबभन्दा पर छ, तिनै सम्पूर्णको आधारमा सर्वात्मा छन्। त्यसकारण महेश्वरको प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवस्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि महत्त्वको उत्पन्न भयो। महत्ताको छोबेले स्वस्तिक राजसिक र तामसिक तीन प्रकारको अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा महाभूतको साना भाग पञ्चमहाभूत आकाश वायु तेज जल पृथ्वी उत्पन्न भए। सास्तिक अहङ्कारबाट एकादश इन्द्रिय उत्पन्न भए। तिनीहरूले दुई थरी छन्, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सन्ति अहङ्कारबाट भयो। तामस अहङ्कारबाट उत्पन्न भएको जो शब्द तन्मात्र हो भने त्यसदेखि आकाश अवकाशदेखि स्वर्ण, स्वरमा स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। ती पञ्चमहाभूतदेखि चराचर जगतले उत्पत्ति भयो। पुरुषको अशेषताको अनुहारले भिरदेखि विशेषसम्मको अन्नको उत्पत्ति गर्छन्।
मेरो अहिले मेरो चल्नु बाबुले त्यो पढाए मात्रै
अब ब्रह्म कार्य र कारण सिद्ध भयो। तब यस खण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रमा बुद्धिको प्राप्त भयो र जुन प्रथम शरीर हो त्यसलाई पुरुष भन्दछन्। उही प्राणीको आदिभक्त ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्मालाई धर्म ज्ञान वैराग्य ऐश्वर्य र अधर्म अज्ञान अवैराग अनैश्वर्यका गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनको इच्छा छ त्यो अव्यक्तदेखि उत्पन्न हुन्छ। केही हुन्न, केही हुन्न, केही हुन्न अव्यक्त उत्पन्न हुन्छ। तिनै गुण कायममा राखेको छ। यो गुण न अपेक्षाले अपेक्षा गर्दछ, यो उसको स्वभावले पनि अपेक्षा गर्छ। आत्माका तीन स्वभाव छन्, सत्य रज तम। तिनैबाट सृष्टि र स्थिति संहार हुन्छ। सृष्टि कर्म चतुर्मुख संहारमा रुद्र पालन यो पुरुष हुन्छ जो सहस्र शीर्ष भनिन्छ। यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मात्मामा सत्य र रजोगुणमा कालात्मा रज र तमगुणमा विष्णुताको सत्य र जो गुण मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि पनि तीन प्रकारका छन्। ब्रह्मात्मा लोकले रचना कालान्तरमा संहार पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्य सिद्धि हुन्छ। यसरी ती परमात्माको तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। आदि हुनाले यो पुरुष भनिन्छ। जन्म नजन्मिने हुनाले यो अज भनिन्छ। सुवर्णको मेरु पर्वतमा यस परात्माको गर्भास्थि हो। गर्भको जल समुद्र र पर्वतको जरायु हुन यस खण्डमा ती सब लोक रहन्छन्। यसलाई अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलसाई दश ब्राह्मण गुण विस्तृतमा फराकिलो छ। आकाशले वायु व्यक्त छ। आकाश पञ्चभूतले वेष्टित छ र भूत भूतादि महत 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 प्रकृति व्यक्त छ। यसले ब्रह्माण्ड प्रकृतिको साथ अवतरणको व्यक्त छ। यस उसले प्रकृति समेत आठ सापेक्ष छन्। परम्परा उत्पन्न भई परम्परा धारणा गर्दछन्। धारणामा आधारीहरू, विकारमा विकारीहरू, कछुवामा शरीर झैँ फैलिने र खुम्चने हुन्छ। यहाँ व्यक्त प्रकट सब जगत जगत यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट भई यसै प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको सामान्य अवस्थामा लयेर विषमावस्थामा सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मा क्षेत्र भनिएको हो। यसरी यस्तै कोटी झैँ अण्डले व्यक्त हुनाले प्रधान तल बिचमाथि तिनै ठाउँमा छ। ती तिनै ठाउँ ब्रह्मा विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त भएर रचना छन्। शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। यसै अव्यक्तबाट व्यक्त नामको खण्ड अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवनको आवरण शक्ति र विशेष शक्तिमा यसरी ग्रहण गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा प्रमेय जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त बलवान र शुक्ल राधा कृष्ण ब्रह्माको यो प्रकृति र पुरुषले युक्त छ। रजको बुद्धिबाट लोकको सन्ततिको बुद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिले बनाएको कारणले जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरले केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुले जो काल वर्णन गरियो यो पूर्वार्ध भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय छ।
यसको अन्त्यमा संहार हुन्छ। उनै आदिमा ब्रह्माण्डको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नाले प्रयोजन पो के छ र यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयमा काटियौँ कल्प छन् तिनमध्ये श्रेष्ठ एउटा पदम कल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत प्रथम थाय श्रेष्ठी कर्म नाम प्रथम अध्याय। ल नमस्ते। प्रथम अध्याय चाहिँ यहीँ आएर पुरा भएको छ। कस्तो लाग्छ भिडियो? श्री स्वस्थानी माताको ले सबैलाई रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। भिडियो सबैले हेरिदिएर अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।